अहिले हामी गुराँसको राजधानी भनिने मिल्के डाँडाको उकालो चढिरहेका छौँ। बाटो माथिबाट मोटर बाटो रहेछ। मोटर बाटोले माथि मिल्के डाँडासम्म पनि पुर्याउँछ, तर पनि यो हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। म यहाँ अगाडि छु, मेरो सहयात्रामा दिल बिक्रम आङ्देम्बेले पछाडि पछाडि हुनुहुन्छ। र यो गुराँसको राजधानी भनिने पूर्वी नेपालको मिल्के डाँडा, विशेष गरी मिल्के डाँडा, तिनजुरे र जलजला यी क्षेत्रहरूलाई नेपालको गुराँसको राजधानी भन्ने गरिन्छ। र अहिले माघ महिना भएको कारणले गर्दा गुराँस फुलेको छैन, तर पनि चराचुरुङ्गीको चिरबिर आवाज, चिसो चिसो हावा र यो ढुङ्गै ढुङ्गाको उकालोलाई छिचोल्दै हामी माथि मिल्के डाँडामा यात्रा गरिरहेका छौँ। दिल विक्रमजी, यात्रा कस्तो भइरहेछ?
हजुर, रमाइलो।
रमाइलो? पसिना, थकान कस्तो छ?
पसिना ल्याइरहेको छ
अलिअलि। भनेपछि अब हामी यो उकालोलाई छिचोल्दै माथि मिल्के डाँडा पुग्छौँ होइन त? ओके, सो मिल्के डाँडामा फेरि पनि हामी भ्लग गर्छौँ। ल, यसरी यो रोड ताप्लेजुङ, मिल्के डाँडा, बसन्तपुर हुँदै धरानसम्म रोड रहेछ र यो रोड पिच गर्ने कुरो पनि छ अरे। अहिले कच्ची रोड। अब हिँड्ने मान्छेहरूको लागि सर्टकट रोड पछ्याउनु पर्ने रहेछ। यहाँ माथिबाट यसरी जङ्गलभित्र भएर जाने रहेछ, तर गाडी मोटरसाइकलको लागि तलको बाटो अलिक घुमाउरो पर्दो रहेछ हिँड्नको लागि। त्यसैले हामी अब माथिको बाटोलाई पछ्याउँछौँ। हिँड्दैछौँ र उकालो छ अलिअलि र मेन रोड तल देखिन्छ भने अब सर्टकटको बाटोलाई पछ्याउँदैछौँ। पारी डाँडामा हुस्सु कुहिरो लागेछ र कता कता कुम्भकर्ण हिमाल पनि देखिरहेको छ र बादलले छेकिरहेको छ। बिहानीको मौसम ले बडो आनन्दको अनुभूति गरिरहेको छ। यसरी पैदल यात्रा गर्नुको आनन्द नै छुट्टै हुन्छ। विशेष गरी प्रकृतिमा रमाउनेहरूको लागि गाडीभन्दा पैदल यात्रा धेरै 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 नै रोमाञ्चकारी हो। बाटो यसरी काठहरू तेर्साएर बनाएको रहेछ। उकालो पनि छ र चिस्यान बढी भएकोले गर्दाखेरि चिसो पनि महसुस गरिरहेछ।
अहिले हामी मिल्के डाँडाको छेउमा छौँ र पारी देख्नुहुन्छ कुम्भकर्ण हिमाल, कञ्चनजङ्घा हिमाल, मनोरम दृश्यले भरिएको यो मिल्के डाँडाको यात्रा रमाइलो भइरहेको छ। घाम घमाइलो लागिरहेको छ। मौसम पनि निलो आकाश, थोरै थोरै पारी बादलहरू लागिरहेको छ। एकदमै रमाइलो भइरहेको छ। माथि खोचहरूमा हिउँ अलिअलि देखिरहेको छ र यात्रा एकदमै रोमाञ्चकारी भइरहेको छ। चिसो चिसो हावा र पारी देखिने कञ्चनजङ्घा हिमाल, फक्ताङलुङ हिमाल जस्ता हिमालहरूको मनमोहक दृश्य हेरेर मनलाई नै अति मनमोहक बनाउँदैछ। बाटो तेर्सो तेर्सो, अलि उकालो उकालो र चिसो श्रीतो हिउँको आइरहेको छ। बहुत एकदमै रोमाञ्चक यात्रा भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँ पारी डाँडामा हिमाल र चैत वैशाखको बेला आएको हुँदो हो त यहाँ गुराँसहरूले पनि ढकमक्क फुलेको देखिँदो हो। थोर थोरै हिउँहरू देखिनुहुन्छ यहाँ। हिउँहरू थोरै थोरै खोल्सीहरूमा रहेको छ र बाटो, रोडको बाटो यहाँ तलतिर छ भने अब फेरि मान्छे पैदल हिँड्ने बाटो यहाँ माथितिर रहेको छ। बाटो सजिलै राम्रै छ। बहुत एकदम मजा लागिरहेको छ यात्रा। अब हामी हिउँको बाटो पछ्याउँदै मिल्के डाँडाको टुप्पोतिर लाग्दैछौँ। थोर थोरै हिउँ छ, चिप्लो बाटो छ। अझै मिल्के डाँडाको टुप्पोमा पुग्न केही समय लाग्ने नै छ। चिसो चिसो हिउँको श्रेतो सँगै अगाडि बढिरहेका छौँ। We are walking on the snow. We are very close to Milke Danda and the trail is slippery. So in my hand, Dil Bikram is there. Okay. Wow. There is one scenery. यहाँ एउटा काठको पुल भाँचेको रहेछ। सो लुक्स ब्युटिफुल, राम्रै देखिरहेको छ। हजुर। चिसो चिसो हिउँको बाटो चिचोल्दै हामी मिल्के डाँडामा गइरहेका छौँ। माथि टुप्पोमा। थोरै थोरै हिउँ रहेछ। यही हिउँको बाटो चिचोल्दै, गुराँसको जङ्गल चिचोल्दै अगाडि बढिरहेका छौँ। चिसो मौसमले गर्दा होला घाँटी अलिकति ख्याप्प पनि बसिरहेको छ। देख्न सक्नुहुन्छ गुराँसको जङ्गल। यी क्षेत्रलाई गुराँसको राजधानीका नामले चिनिने गरिन्छ। चिसो चिसो सिरिटो आइरहेको छ। हेर्दै जाउँ, हिँड्दै जाउँ। अब मिल्के डाँडा आइपुग्न आँटेको जस्तो छ। यहाँ लाप्चे देखिन्छ र माथि डाँडाको टुप्पो हो जस्तो छ।